एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ असमानताको अवधारणा, कारणहरू र त्यसका न्यूनीकरणका उपायहरूको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरूले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ बेरोजगारीका कारणहरू र बेरोजगारीले कसरी कम गर्न सकिन्छ त्यसका उपायहरूको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले असमानताको अवधारणा अथवा कन्सेप्ट अफ इनइक्वालिटीको बारेमा छलफल गर्छौँ। त्यसपछि असमानताको कारणहरू अथवा कजेस अफ इनइक्वालिटीको बारेमा पनि छलफल गर्छौँ। त्यसपछि असमानताका न्यूनीकरणका उपायहरू अथवा मेजर्स टु रिड्युस इनइक्वालिटीको बारेमा पनि सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। ल, सुरुमा त असमानताको अवधारणाको बारेमा छलफल गरिहालौँ। कन्सेप्ट अफ इनइक्वालिटी। कुनै पनि देशका नागरिकहरूबीच आम्दानी र सम्पत्तिको वितरण समान प्रकारले भएको छैन भने त्यसलाई असमानता भनिन्छ। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ कुनै पनि देशका नागरिकहरूबीच चाहिँ आम्दानी र सम्पत्ति, यहाँ चाहिँ तपाईँको इन्कम र वेल्थ चाहिँ वितरण चाहिँ समान प्रकारले भएको छैन अथवा त्यहाँ चाहिँ एकै किसिमले चाहिँ गरिब र धनी बीच चाहिँ आम्दानी र इन्कमले चाहिँ एकै किसिमले चाहिँ त्यहाँ बाँडिएको छैन भने चाहिँ त्यसलाई नै तपाईँले चाहिँ असमानता भनेर चाहिँ बुझ्न सक्नुहुन्छ के। त्यहाँ चाहिँ एकै किसिमको व्यवहार नगर्नु के हो, त्यसलाई नै तपाईँले चाहिँ असमानता भनेर बुझ्नु होला है। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। यसलाई आर्थिक असमानता वा धनी र गरिब बीचको अन्तराल पनि भनिन्छ। अब असमानतालाई चाहिँ आर्थिक असमानता अथवा धनी र गरिब बीचको अन्तराल पनि भन्न सकिने रहेछ। सो हामीले असमानताको अवधारणाको बारेमा छलफल गरिसक्यो। अब चाहिँ हामीले असमानताका कारणहरू अथवा कजेस अफ इनइक्वालिटीको बारेमा छलफल गर्नेछौँ। आर्थिक असमानताका कारणहरू धेरै छन्, त्यसमध्ये केही प्रमुख कारणहरू यस प्रकार छन् है। नम्बर 1 मा रहेको छ सम्पत्तिको असमान वितरण अथवा unequal distribution of property or asset. Nepal जस्ता अल्प विकसित वा विकासोन्मुख मुलुकहरूमा आय आर्जन हुने सम्पत्तिहरूको वितरण अत्यन्तै असमान रहेको छ। अब नेपाल जस्तो अल्प विकसित वा विकासोन्मुख मुलुकहरू भने चाहिँ डेभलपिङ कन्ट्रीमा चाहिँ आय आर्जन हुने सम्पत्तिहरूको वितरण अथवा डिस्ट्रिब्युसन चाहिँ अत्यन्तै असमान रहेको छ है, एकदमै धेरै इनइक्वालिटी रहेको छ। सानो सङ्ख्यामा रहेका धनीहरूसँग वा सीमित व्यक्तिहरूको हातमा आय आर्जन गर्ने सम्पत्तिको ठुलो हिस्सा छ भने अर्कोतर्फ ठुलो सङ्ख्यामा रहेको मानिसहरूको हातमा सम्पत्तिको अत्यन्तै सानो हिस्सा छ। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ सानो सङ्ख्यामा रहेका धनीहरूसँग चाहिँ सम्पत्ति चाहिँ एकदमै धेरै रहेको छ। त्यसै गरी अर्कोतर्फ हेर्ने हो भने चाहिँ ठुलो सङ्ख्यामा रहेका मानिसहरूको हातमा चाहिँ सम्पत्ति चाहिँ एकदमै धेरै कम रहेको छ भन्न खोजिएको छ। फलस्वरूप समाजमा आर्थिक असमानता पैदा हुन्छ। फलस्वरूप समाजमा चाहिँ आर्थिक असमानता अथवा इकोनोमिक इनइक्वालिटी चाहिँ उत्पन्न हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ हामीले सम्पत्तिको असमान वितरण पनि इनइक्वालिटीको एउटा कजेसको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 1 पोइन्ट हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 2 मा हेर्दा चाहिँ बेरोजगारी अथवा अनइम्प्लोइमेन्ट। नेपाल जस्ता विकासोन्मुख वा विकासशील देशहरूमा बेरोजगारी र अर्ध बेरोजगारीको ठुलो समस्या विद्यमान छ है। अब नेपाल जस्तो विकासोन्मुख वा विकासशील देशहरूमा चाहिँ बेरोजगारी र अर्ध बेरोजगारीको चाहिँ ठुलो समस्या चाहिँ विद्यमान छ अथवा वर्तमान अवस्थामा चाहिँ ठुलो समस्या चाहिँ देख्न सकिन्छ। बेरोजगार व्यक्तिहरूले आय आर्जन गर्दैनन् भने अर्ध बेरोजगार व्यक्तिहरूले न्यून मात्रामा आय आर्जन गर्छन् है। अब बेरोजगार व्यक्तिहरूले चाहिँ आय आर्जन गर्ने भएनन् र अर्ध बेरोजगार व्यक्तिहरूले चाहिँ न्यून मात्रामा चाहिँ आय आर्जन चाहिँ गर्ने भए। त्यसैले गर्दा बेरोजगार व्यक्तिहरू गरिब रहिरहने अवस्था सिर्जना हुन्छ र त्यसमा असमानताको खाडल झन्झन गहिरो हुँदै जान्छ है। अब यहाँ चाहिँ के हुने भयो भने चाहिँ बेरोजगार व्यक्तिहरू चाहिँ गरिब रहिरहने भए अनि त्यस्तो अवस्था चाहिँ सिर्जना हुने भयो र देशमा चाहिँ असमानताको खाडल चाहिँ झन्झन गहिरो चाहिँ हुँदै जाने भयो के। असमानता चाहिँ एकदमै धेरै बढी चाहिँ पाइन सक्ने भयो अथवा असमानता चाहिँ एकदमै धेरै बढी चाहिँ हुने भयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा भन्नुपर्दा चाहिँ बेरोजगारी अथवा अनइम्प्लोइमेन्ट पनि हामीले चाहिँ इनइक्वालिटीको एउटा कजेसको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 2 पोइन्ट पनि हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 3 मा रहेको छ उच्च जनसङ्ख्या वृद्धि अथवा हाई पपुलेसन ग्रोथ। आर्थिक असमानताको अर्को कारण उच्च जनसङ्ख्या वृद्धि पनि हो है। अब इकोनोमिक इनइक्वालिटीको चाहिँ अर्को कजेस चाहिँ उच्च जनसङ्ख्या अथवा पपुलेसन ग्रोथ पनि हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। खास गरेर गरिबहरूले बढी बच्चा जन्माउँछन्, उनीहरूको परिवारको सङ्ख्या पनि ठुलो हुन्छ, तर उनीहरूको सीमित मात्रामा सम्पत्ति हुन्छ। अब गरिबहरूले चाहिँ बढी बच्चा जन्माउने भए तर उनीहरूसँग चाहिँ सम्पत्ति चाहिँ एकदमै धेरै कम हुने भयो, तर उनीहरूको परिवार चाहिँ एकदमै धेरै ठुलो हुने भयो के। अर्कोतर्फ तर्फ धनीहरूले कम बच्चा जन्माउने हुनाले उनीहरूको सम्पत्ति टुक्रिन पाउँदैन र उनीहरू धनी नै रहिरहन्छन् है। अब अर्कोतर्फ हेर्ने हो भने चाहिँ धनीहरू चाहिँ कम बच्चा जन्माउँछन् अनि तिनीहरूको सम्पत्ति चाहिँ टुक्रिन पाउने भएन अनि उनीहरू चाहिँ सधैँ नै धनी भइरहने भयो के। फलस्वरूप देशमा आर्थिक असमानता उत्पन्न हुन्छ है। अब फलस्वरूप देशमा चाहिँ इकोनोमिक इनइक्वालिटी चाहिँ उत्पन्न चाहिँ हुने भयो है। समग्र रूपमा उच्च जनसङ्ख्या वृद्धि अथवा हाई पपुलेसन ग्रोथ पनि हामीले चाहिँ असमानताको एउटा कारणको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 3 पोइन्ट पनि हामी क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 4 मा हेर्दा चाहिँ मुद्रास्फीति अथवा इन्फ्लेसन। अनि मुद्रास्फीति अथवा इन्फ्लेसन भनेको चाहिँ कस्तो भने चाहिँ एउटा लामो समयसम्म चाहिँ यदि मूल्य वृद्धि भइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले मुद्रास्फीति अथवा इन्फ्लेसन भनेर बुझ्न सक्नुहुन्छ। मूल्य स्तरमा भएको वृद्धि वा मुद्रास्फीतिले गरिबको आम्दानी घट्दै जान्छ। मूल्य स्तरमा चाहिँ वृद्धि भयो भने अथवा मुद्रास्फीति भयो भने चाहिँ गरिबको आम्दानी त घट्दै जाने भयो नि त। लामो समयसँग चाहिँ त्यहाँ बजारमा चाहिँ महँगी बढ्यो भने त गरिबको आम्दानी त घट्ने भयो नि त। अर्कोतर्फ व्यापारी तथा उद्यमीहरूको आम्दानी भने लगातार वृद्धि हुन्छ है। अर्कोतर्फ चाहिँ व्यापारी तथा उद्यमीहरूको आम्दानी चाहिँ लगातार चाहिँ वृद्धि हुने भयो के। यदि त्यहाँ चाहिँ मुद्रास्फीति अथवा इन्फ्लेसन भयो भने चाहिँ गरिबीहरूको चाहिँ आम्दानी घट्ने भयो अनि धनी वर्ग अथवा व्यापारीहरूले चाहिँ बढी आम्दानी चाहिँ मुनाफा कमाउने चाहिँ भयो है। साथै मुद्रास्फीतिले गर्दा धनी व्यक्तिहरूसँग रहेको सम्पत्तिको मूल्य पनि उच्च हुन जान्छ, फलस्वरूप असमानता सिर्जना हुन्छ है। अब साथै मुद्रास्फीतिले गर्दा चाहिँ धनी व्यक्तिहरूसँग रहेको सम्पत्तिको मूल्य पनि उच्च हुन जान्छ अनि फलस्वरूप असमानता चाहिँ सिर्जना हुने भयो के, त्यहाँ चाहिँ इनइक्वालिटी चाहिँ क्रिएट हुने भयो। सो हामीले चाहिँ मुद्रास्फीति अथवा इन्फ्लेसन पनि एउटा इनइक्वालिटीको चाहिँ कजेस अथवा कारणको रूपमा चाहिँ लिन सक्छौँ है। त्यसै गरी नम्बर 5 मा हेर्दा चाहिँ शिक्षा, तालिम र अवसरमा भिन्नता, Difference in education, training and opportunity. सम्पूर्ण मानिसहरूले जीवनमा समान अवसरहरू प्राप्त गर्दैनन्। राम्रो शिक्षा र तालिम प्राप्त गरेका मानिसहरूले उच्च पारिश्रमिक वा तलब भएको रोजगारी प्राप्त गर्दछन्। अर्कोतर्फ गरिब परिवारमा जन्मिएका मानिसहरूले राम्रो शिक्षा र तालिमको अभावमा कम पारिश्रमिक वा कम तलब भएको न्यून स्तरको रोजगार गर्नुपर्ने हुन्छ। परिणामस्वरूप देशमा आर्थिक असमानता सिर्जना हुन्छ है। अब यहाँ चाहिँ के हुने भयो भने चाहिँ सबै किसिमका मानिसहरूले चाहिँ एकै किसिमको चाहिँ शिक्षा, तालिम र अवसर चाहिँ पाउने भएनन् के। धनीका छोराछोरीहरूले चाहिँ शिक्षा, तालिम र अवसर चाहिँ राम्रोसँग पाउने भए र तिनीहरूले चाहिँ राम्रोसँग अवसरहरू पाए, शिक्षा पाए, तालिम पाए भने चाहिँ तिनीहरूले चाहिँ हाई पेइङ जब गर्ने भए कि एकदमै धेरै पैसा कमाउनेवाला जागिर गर्ने भए। त्यसै गरी गरिबका छोराछोरीहरूले चाहिँ शिक्षा, तालिम र अवसरबाट चाहिँ वञ्चित हुने भयो के, जसले गर्दा चाहिँ उनीहरू चाहिँ एउटा सामान्य जागिरमा नै सीमित हुने भयो के। यसै कारणले गर्दा चाहिँ देशमा चाहिँ आर्थिक असमानता चाहिँ सिर्जना हुने भयो भन्न खोजिएको छ यहाँ समग्र रूपमा। सो शिक्षा, तालिम र अवसरमा चाहिँ भिन्नता भयो भने चाहिँ इनइक्वालिटी चाहिँ त्यहाँ क्रिएट हुन्छ अथवा हामीले चाहिँ यसलाई चाहिँ एउटा इनइक्वालिटीको चाहिँ कजेसको रूपमा चाहिँ लिन सक्छौँ है। सो हामीले कजेस अफ इनइक्वालिटीको बारेमा छलफल गरिसक्यौँ। अब त्यसै गरी हामी चाहिँ असमानताका न्यूनीकरणका उपायहरू अथवा मेजर्स टु रिड्युस इनइक्वालिटीको बारेमा पनि छलफल चाहिँ गरिहालौँ है। असमानता न्यूनीकरणका केही उपायहरू यस प्रकारका छन्। नम्बर 1 मा रहेको छ सम्पत्तिको समान वितरण अथवा equal distribution of property or asset है। म तपाईँहरूलाई यहाँ एउटा टेक्निक पनि भनिदिन चाहन्छु है। यदि तपाईँहरूले चाहिँ असमानताको कारणहरूको बारेमा थाहा पाउनु भएको छ भने चाहिँ त्यही कारणलाई नै तपाईँले चाहिँ उपाय बनाएर चाहिँ लेख्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ अघि हामीले कारणहरूमा चाहिँ सम्पत्तिको चाहिँ असमान वितरणलाई चाहिँ हामीले कारण भनेर लेखेका थियौँ। अब त्यही कारणलाई नै उपाय गर्नु छ भने त सम्पत्तिको समान वितरण गर्यो भने त त्यही कारणलाई नै हामीले चाहिँ उपाय गराउन सक्यौँ नि। सो तपाईँले माथि कजेस राम्रोसँग पढ्नुभयो भने चाहिँ यहाँ जुन चाहिँ मेजर्स टु रिड्युस छ नि चाहिँ तपाईँले सजिलै रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ है। सो मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि, तपाईँले चाहिँ कजेस तयारी गर्नुभयो भने चाहिँ तपाईँले मेजर्स टु रिड्युस इनइक्वालिटीको बारेमा चाहिँ खासै पढ्नु चाहिँ पर्दैन है। एकपल्ट माथिको 5वटा बुँदा चाहिँ कपीमा लेख्नुहोस् अनि यो मैले यहाँ जुन अब छलफल गर्छु त्यो 5वटा बुँदा पनि कपीमा लेख्नुहोस् अनि एकपटक आफै तुलना गर्नुहोस् त एकदमै धेरै सजिलो छ है। ल अब सुरु गरिहालौँ। नेपाल जस्ता विकासोन्मुख देशहरूमा आय आर्जन हुने सम्पत्तिको ठुलो हिस्सा सीमित मानिसहरूको हातमा छ भने सानो हिस्सा धेरै मानिसहरूको हातमा छ। अब नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ आय आर्जन हुने सम्पत्तिको ठुलो हिस्सा चाहिँ सीमित मानिसहरूको हातमा छ भने चाहिँ सानो हिस्सा चाहिँ धेरै मानिसहरूको हातमा छ। यसले धनी र गरिब बिचको खाडल झन्झन बढाउँदै लान्छ। अब यसले चाहिँ धनी र गरिब बिचको चाहिँ दूरी चाहिँ झन्झन बढाउँदै लाने भयो। तसर्थ सरकारले सम्पत्तिको समान वितरण गर्न सक्ने नीति निर्माण गर्नुपर्दछ र पूर्ण रूपले लागू गर्नुपर्छ। तसर्थ अब सरकारले चाहिँ सम्पत्तिको चाहिँ समान वितरण गर्न सक्ने नीति चाहिँ निर्माण गर्नु पर्यो र पूर्ण रूपले चाहिँ त्यसले चाहिँ इम्प्लिमेन्ट अथवा लागू गर्न चाहिँ सक्नु पर्यो है। भूस्वामित्वको सीमा घटाएर र अतिरिक्त हुन आएको भूमि भूमिहीनलाई पुनः वितरण गरेर पनि असमानता न्यूनीकरण गर्न सकिन्छ है। यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ यदि जग्गा धनीसँग चाहिँ धेरै जग्गा छ भने चाहिँ तिनीहरूको चाहिँ जग्गा चाहिँ सीमित चाहिँ तोक्नु पर्यो। तपाईँहरूले चाहिँ यति जग्गा मात्र राख्न सक्नुहुन्छ भन्ने भन्नु पर्यो। अनि जुन चाहिँ बढी जग्गा हुन्छ नि त्यो बढी जग्गा चाहिँ भूमिहीन जोसँग चाहिँ जग्गा हुन्न, जो गरिबहरूसँग चाहिँ जग्गा हुन्न नि त्यो गरिबहरूसँग जग्गा नहुनेहरूले चाहिँ पुनः वितरण अथवा त्यहाँ चाहिँ रिडिस्ट्रिब्युसन चाहिँ गर्न सक्नु पर्यो क्या। त्यस्तो गर्यो भने चाहिँ असमानता चाहिँ न्यूनीकरण चाहिँ गर्न सकिन्छ भन्न खोजिएको छ सिम्पल रूपमा। समग्र रूपमा भन्नुपर्दा चाहिँ सम्पत्तिको चाहिँ समान वितरण भयो भने चाहिँ त्यहाँ असमानता चाहिँ कम गर्न सकिन्छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसै गरी नम्बर 2 मा हेर्दा चाहिँ रोजगारका अवसरहरू सिर्जना गरेर अथवा जेनेरेटिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज। नेपाल जस्तो विकासोन्मुख देशहरूमा बेरोजगारी र अर्ध बेरोजगारी उच्च दरमा रहेको छ। अब नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ बेरोजगारी र अर्ध बेरोजगारी चाहिँ उच्च दरमा रहेको छ। बेरोजगार मानिसहरूको आम्दानी छैन भने अर्ध बेरोजगारीको आम्दानी न्यून छ। अब बेरोजगार मानिसहरूको चाहिँ आम्दानी चाहिँ हुने भएन र अर्ध बेरोजगारीहरूको आम्दानी चाहिँ एकदमै धेरै कम रहेको छ। परिणामस्वरूप समाजमा असमानता सिर्जना हुन्छ। अब परिणामस्वरूप समाजमा चाहिँ इनइक्वालिटी चाहिँ सिर्जना अथवा क्रिएट भइरहेको छ। तसर्थ बेरोजगारी र अर्ध बेरोजगारीको समस्या समाधान गर्न राज्यले विशेष उपायहरू अवलम्बन गर्नुपर्दछ है। तसर्थ बेरोजगारी र अर्ध बेरोजगारीको समस्या चाहिँ समाधान गर्न चाहिँ राज्यले चाहिँ विशेष उपायहरू चाहिँ अवलम्बन चाहिँ गर्न सक्नुपर्छ। सरकारले कृषि, घरेलु तथा साना उद्योगहरूको विकास र विस्तार, सुलभ ब्याज दरमा कर्जा सुविधा उपलब्ध गराएर पनि रोजगारका अवसरहरू सिर्जना गर्न सक्दछ है। अब सरकारले चाहिँ कसरी चाहिँ रोजगारका अवसरहरू चाहिँ सिर्जना गर्न सक्यो भने चाहिँ कृषि भयो, घरेलु तथा साना उद्योगहरूको विकास र विस्तार, सुलभ ब्याज दरमा चाहिँ कर्जा सुविधा उपलब्ध गराएर पनि रोजगारका अवसरहरूको सिर्जना चाहिँ सरकारले गर्न सक्यो। सरकारले गरिबका लागि सार्वजनिक रोजगारी परियोजना पनि लागू गर्नुपर्छ है। सरकारले चाहिँ गरिबका लागि चाहिँ विभिन्न किसिमका सार्वजनिक रोजगारी परियोजना योजनाहरू चाहिँ लागू चाहिँ गर्नु पर्यो। समग्र रूपमा भन्नुपर्दा चाहिँ रोजगारका अवसरहरू सिर्जना गरेर पनि असमानतालाई चाहिँ कम गर्न सकिन्छ। त्यसै गरी नम्बर 3 मा हेर्दा चाहिँ उच्च जनसङ्ख्या वृद्धि नियन्त्रण अथवा कन्ट्रोल हाई पपुलेसन ग्रोथ। गरिब परिवारको जनसङ्ख्या वृद्धि दर उच्च रहनुका साथै उनीहरूसँग स्रोत साधन वा सम्पत्ति सीमित मात्रामा छ। अब गरिब परिवारको जनसङ्ख्या चाहिँ एकदमै धेरै रहेको छ, त्यसका साथसाथै उनीहरूसँग चाहिँ स्रोत साधन र सम्पत्ति चाहिँ सीमित मात्रामा छ कि लिमिटेड मात्रामा चाहिँ हुने भयो, जसले गर्दा असमानताको सिर्जना हुन्छ, जसले गर्दा चाहिँ असमानता अथवा त्यहाँ चाहिँ इनइक्वालिटी चाहिँ क्रिएट भइरहेको छ। तसर्थ असमानता न्यूनीकरणको लागि उच्च जनसङ्ख्या वृद्धि नियन्त्रण अनिवार्य छ। तसर्थ हामीले चाहिँ यदि इनइक्वालिटीले चाहिँ कम गर्नु छ भने चाहिँ त्यहाँ चाहिँ उच्च जनसङ्ख्या वृद्धि दरले चाहिँ कन्ट्रोल गर्न चाहिँ एकदमै धेरै आवश्यक छ भन्न खोजिएको छ। उच्च जनसङ्ख्या वृद्धि महिलाहरूले रोजगारका अवसरहरू उपलब्ध गराएर, जनसङ्ख्या सम्बन्धी शिक्षाको विस्तार गरेर, विवाहित जोडीलाई परिवार नियोजनका साधनहरू निःशुल्क उपलब्ध गराएर, स्वास्थ्य सुविधा उपलब्ध गराएर नियन्त्रण गर्न सकिन्छ है। अब उच्च जनसङ्ख्या अथवा हाई पपुलेसन ग्रोथ चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सकिने रहेछ भने चाहिँ महिलाहरूले चाहिँ रोजगारका अवसरहरू चाहिँ उपलब्ध गराएर, जनसङ्ख्या सम्बन्धी शिक्षाको विस्तार गरेर जनसङ्ख्या सम्बन्धी चाहिँ शिक्षालाई चाहिँ विस्तार गर्नु पर्यो। अनि विवाहित जोडीलाई चाहिँ परिवार नियोजनका साधन चाहिँ निःशुल्क उपलब्ध गराएर, जुन चाहिँ नयाँ विवाहित जोडी हुन्छ नि तिनीहरूलाई चाहिँ परिवार नियोजनका साधनहरू चाहिँ दिनु पर्यो। अनि स्वास्थ्य सुविधा चाहिँ उपलब्ध गराएर चाहिँ नियन्त्रण चाहिँ गर्न सकिने रहेछ है। यति गर्न सकियो भने चाहिँ उच्च जनसङ्ख्या वृद्धि चाहिँ नियन्त्रण पनि हुन्छ। अनि उच्च जनसङ्ख्या वृद्धि नियन्त्रण भयो भने चाहिँ समाजमा चाहिँ असमानता चाहिँ सिर्जना चाहिँ हुन्न है। सो हामीले चाहिँ उच्च जनसङ्ख्या वृद्धि नियन्त्रण पनि असमानताको एउटा उपायको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 3 पोइन्ट हजुरहरू क्लियर हुनु भइसक्यो। त्यसै गरी नम्बर 4 मा हेर्दा चाहिँ मूल्य स्तर अथवा मुद्रास्फीति नियन्त्रण, कन्ट्रोल इन प्राइस लेभल अथवा इन्फ्लेसन। मूल्य स्तरमा हुने निरन्तर र उल्लेखनीय वृद्धिलाई मुद्रास्फीति भनिन्छ। मूल्य स्तरमा हुने निरन्तर र उल्लेखनीय वृद्धिलाई चाहिँ हामीले चाहिँ मुद्रास्फीति भनिने रहेछ। मूल्यमा हुने निरन्तर वृद्धिले गरिबीको वास्तविक आय क्षमताको कमी ल्याउँछ, तर निरन्तर रूपमा हुने मूल्य वृद्धिले व्यापारी तथा साहु महाजन भन्ने फाइदामा हुन्छ नै। अब निरन्तर रूपमा चाहिँ मूल्य वृद्धि भयो भने चाहिँ गरिबको क्षमता चाहिँ आय क्षमतामा चाहिँ एकदमै धेरै कमी आउने भयो। त्यसका साथसाथै मूल्य वृद्धिले चाहिँ व्यापारी तथा साहु महाजनले चाहिँ एकदमै धेरै फाइदा चाहिँ हुने भयो के। यसले असमानता झनै बढाउँछ, यसले गर्दा चाहिँ इनइक्वालिटी चाहिँ एकदमै धेरै बढ्ने भयो। त्यसकारण सरकारले गरिबहरूको आर्थिक स्थितिमा प्रतिकूल असर उत्पन्न नहुने गरी मूल्य नियन्त्रणका उपायहरू अपनाउनु पर्छ है। अब त्यसकारण सरकारले चाहिँ गरिबहरूको चाहिँ आर्थिक स्थितिमा चाहिँ प्रतिकूल असर अथवा नराम्रो असर चाहिँ उत्पन्न नहुने गरी चाहिँ मूल्य नियन्त्रणका उपायहरू चाहिँ अपनाउनु पर्यो अथवा इन्फ्लेसनलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ विभिन्न उपायहरू चाहिँ अपनाउनु पर्यो। यसका अतिरिक्त सरकारले गरिब वर्गलाई मूल्य वृद्धिको क्षतिपूर्ति अथवा कम्पेन्सेसन दिनुपर्छ। अब यसका अतिरिक्त चाहिँ सरकारले चाहिँ गरिब वर्गलाई चाहिँ यदि मूल्य वृद्धि भयो भने चाहिँ गरिब वर्गलाई त्यसको क्षतिपूर्ति अथवा कम्पेन्सेसन चाहिँ दिनुपर्ने हुन्छ। समग्र रूपमा भन्नुपर्दा चाहिँ मूल्य स्तर नियन्त्रण गर्न सक्यो भने चाहिँ असमानतालाई चाहिँ कम गर्न सकिन्छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। नम्बर 4 पोइन्ट पनि हामीहरू क्लियर भइसक्यौँ। त्यसै गरी नम्बर 5 मा रहेको छ equal access in education, health, training and opportunities.
शिक्षा, स्वास्थ्य, तालिम र अवसरहरूमा सबै मानिसहरूको समान पहुँच छैन। अब शिक्षा, स्वास्थ्य, तालिम र अवसरहरूमा चाहिँ सबै मानिसहरूको चाहिँ समान पहुँच चाहिँ छैन कि त्यहाँ सबै मानिसहरूले चाहिँ एकै किसिमको चाहिँ शिक्षा, स्वास्थ्य र तालिमहरू चाहिँ पाइराखेका छैनन्, जसले गर्दा चाहिँ सबै मानिसहरूले चाहिँ आफ्नो इकोनोमिक कन्डिसन चाहिँ सुधार्ने चाहिँ एकै किसिमको अवसर चाहिँ पाएका छैनन् भन्न खोजिएको छ। यसले गर्दा असमानताको झनै वृद्धि हुन्छ। यसले गर्दा चाहिँ इनइक्वालिटी चाहिँ एकदम धेरै बढ्दै गइराखेको छ। तसर्थ शिक्षा, स्वास्थ्य, तालिम र अवसरहरूमा सबै वर्गका मानिसको समान पहुँच हुन अनिवार्य छ। यस्तो भएमा सबै वर्गका मानिसहरूले अर्थतन्त्रका हरेक क्षेत्रमा समान अवसर प्राप्त गर्दछन्। यसबाट सबैको जीवनस्तरमा समान रूपले सुधार आई असमानतामा कमी आउँछ है। तसर्थ हामीले चाहिँ शिक्षा, स्वास्थ्य, तालिम र अवसरहरूमा चाहिँ सबै वर्गका मानिसहरूलाई चाहिँ समान पहुँच दिन चाहिँ अनिवार्य छ। यस्तो भएमा चाहिँ सबै वर्गका मानिसहरूले चाहिँ अर्थतन्त्रको हरेक क्षेत्रमा चाहिँ समान अवसर पाउँछन् अथवा इक्वल अपर्च्युनिटिज चाहिँ तिनीहरूले पाउने भए। यसबाट चाहिँ सबैको जीवनस्तरमा चाहिँ समान रूपले सुधार आई असमानताको चाहिँ कमी आउँछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा भन्नुपर्दा चाहिँ शिक्षा, स्वास्थ्य, तालिम र अवसरहरूमा चाहिँ हामीले सबै मानिसहरूलाई चाहिँ एकै किसिमको चाहिँ अवसर चाहिँ दियो भने चाहिँ त्यो असमानतालाई चाहिँ कमी गर्न सकिन्छ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ र हामीले चाहिँ यसलाई चाहिँ एउटा असमानता कमी गर्ने एउटा उपायको रूपमा पनि लिन सक्छौँ है। सो आजको विषयवस्तुहरू चाहिँ हामीले छलफल गरिसक्यौँ। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा पनि थोरै केही कुरा छलफल गरिहालौँ है। इक्जाममा चाहिँ यो विषयवस्तुबाट चाहिँ 5 अङ्कमा चाहिँ प्रश्न सोध्न सक्छ। यदि 5 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ असमानताको परिभाषा लेख्नुहोस् र असमानताको कारणहरूलाई व्याख्या गर्नुहोस् भनेर पनि सोध्न सक्यो। त्यसका साथसाथै असमानताको परिभाषालाई लेख्नुहोस् र असमानतालाई चाहिँ न्यूनीकरण गर्ने उपायहरूलाई पनि व्याख्या गर्नुहोस् भनेर यसरी प्रश्न चाहिँ सोध्न सक्छ है। सो यसमा रहेका विषयवस्तुहरूलाई तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ इक्जाममा जस्तो खालको प्रश्न सोधे पनि तपाईँले सजिलै रूपमा चाहिँ लेख्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।